नेपाल एयरलाइन्सले फूलपातीका दिन काठमाडौं–भैरहवा–काठमाडौं रुटमा उडान गर्ने भएको छ। यात्रुको चापलाई मध्यनजर गरेर असोज 24 गते न्यारोबडी जहाजबाट भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न लागि हो। काठमाडौँबाट बाहिर जाने यात्रुको चापलाई ध्यानमा राख्दै प्रति व्यक्ति एकतर्फी 7000 रुपैयाँ भाडामा उडान गर्न लागि नेपाल एयरलाइन्सले जनाएको छ। RA 1733 उडान नम्बर रहेको जहाज बिहान 11 बजे काठमाडौँबाट उड्ने भएको छ। यस उडानमा 30 किलोसम्म लगेज निशुल्क बोक्ने समेत निगमले जनाएको छ। सोही जहाज 12:30 बजे भैरहवाबाट काठमाडौँ उड्नेछ, जसको भाडा 3890 रुपैयाँ राखिएको छ। यस उडानका लागि निगमको कार्यालय, वेबसाइट र आफ्नो मोबाइलबाटै अनलाइन टिकट समेत लिन सकिने नेपाल वायुसेवा निगमले जनाएको छ।